धनगढी प्रिमियर लिग T20 cricket प्रतियोगितामा घरेलु टिम धनगढी स्टार्स लगातार तेस्रो खेलमा पराजित भएको छ। 3 खेलमा पराजित भएसँगै धनगढी समूह चरणबाटै बाहिरिने खतरामा परेको छ। धनगढीलाई बुधबार भएको खेलमा विराटनगर किङ्सले 21 रनले पराजित गर्यो। जारी प्रतियोगितामा विराटनगरको यो पहिलो जित हो। विराटनगरले दिएको 104 रनको लक्ष्य पछ्याएको धनगढी 19 ओभरमा 82 रनमै अलआउट भयो। धनगढीका लागि सन्दीप रजालीले 34 र राजु रिजालले 15 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। धनगढीलाई सस्तैमा समेट्न विराटनगरका कप्तान करण केसी र अविनाश यादवले 4-4 विकेट लिए। सुसन भारीले 2 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 9 विकेटको क्षतिमा 103 रन बनाउन सक्यो। विराटनगरका लागि अविनाश यादवले 27 र करण केसीले 21 रनको योगदान दिए। आसिफ शेखले 12 र सांसद शेखले 11 रन जोड्दा अन्य ब्याट्सम्यान सस्तैमा पेभिलियन फर्किए। बलिङमा धनगढीका कप्तान सोमपाल कामी र विपिन खत्रीले समान 3-3 विकेट लिए। रोबिन छेत्रीले 2 र सुनिल धमलाले 1 विकेट हात पारे। बुधबारको पहिलो खेलमा काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडलाई 7 रनले पराजित गर्यो। काठमाडौँको यो लगातार दोस्रो जित हो। लगातार दोस्रो खेलमा पराजित भएको महेन्द्रनगर भने दबावमा परेको छ। उसका लागि प्लेअफ सम्भावना जीवित राख्न बाँकी 3 खेल जित्नै पर्ने दबाव छ। काठमाडौँले दिएको 135 रनको लक्ष्य पछ्याएको महेन्द्रनगर 20 ओभरमा 8 विकेट गुमाउँदै 127 रनमा समेटियो। उसका लागि अमरसिंह राउटेल्लाले not out 28 run जोडे पनि जितका लागि पर्याप्त हुन सकेन। महेन्द्रनगरका कप्तान शरद भेस्वाकरले 23 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा काठमाडौँका राशिद खानले 3 विकेट तथा अङ्कित दवासले 2 विकेट लिए। नन्दन यादव, ललित नारायण राजवंशी र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट हात पारे। टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाउँदै 134 रन जोड्यो। काठमाडौँका लागि अङ्कित दवासले not out 65 run जोडे। मेहबुब आलमले 13 रन जोड्दा योगेन्द्र सिंह कार्कीले not out 22 run बनाए। बलिङमा महेन्द्र नगरका अमरसिंह राउटेल्लाले 2 विकेट हात पारे। मोहम्मद नवीद, अविनाश बोहरा र सागर ढकालले समान 1-1 विकेट लिए।